नेपालको समृद्ध सांस्कृतिक विविधताभित्र नेवार समुदायको परम्परागत चलनहरू विशेष महत्त्वको रूपमा चिनिन्छन्। तीमध्ये एक अनौठो, रोचक र ऐतिहासिक परम्परा हो वेल विवाह। यो परम्परा विशेष गरी नेवार समुदायका किशोरीहरूका लागि गरिएको विवाह विधि हो, जसको धार्मिक, सामाजिक र सांस्कृतिक दृष्टिले गहिरो अर्थ बोकेको छ। नेवार समुदायमा इह भनिने वेल विवाह एक धार्मिक विधि हो, जसमा किशोरीलाई बेल अर्थात् बेलफुलसँग विवाह गरिन्छ। यो प्रथा मुख्यतः बालिका 5 देखि 13 वर्षको उमेरमा गरिन्छ। उनीहरूको पहिलो रजस्वला नै सम्पन्न गरिन्छ। धार्मिक रूपमा यो विवाह भगवान विष्णुको अवतार मानिने बेल फलसँग गरिन्छ, जसले ती बालिकालाई चिरस्थायी सौभाग्य प्राप्त होस् भन्ने कामना गरिएको हुन्छ। नेवारी समाजमा वेल विवाह केवल सामाजिक दायित्व मात्र नभई जीवनको आध्यात्मिक र सांस्कृतिक अध्याय हो। वेल विवाहले युवतीलाई सदा सुहागुन बनुन् भन्ने विश्वास छ। यसको धार्मिक तर्क अनुसार बेल फल एक दिव्य वस्तु हो, जुन कहिल्यै बिग्रदैन। त्यसैले यससँग विवाह गर्दा युवतीले वैवाहिक जीवनमा स्थायित्व, सुरक्षाको प्रतीकको रूपमा बुझिन्छ। वेल विवाह सम्पन्न भइसकेपछि ती किशोरीहरूले सामाजिक रूपमा विवाहित भएको दर्जा पाउँछन् र भविष्यमा विधवा भए पनि उनीहरूलाई अविवाहित मानिँदैन। यसले विधवा जीवनमा समाजबाट गरिने हेपाहा व्यवहारबाट रक्षा गर्ने एक प्रतीकात्मक उपायको रूपमा लिइन्छ। वेल विवाह सम्पन्न गराउने प्रक्रिया निकै भव्य र विधिपूर्वक गरिन्छ। यसमा पूजा, व्रत, सङ्गीतमय वातावरण र पारिवारिक जमघटले विशेषता पाउँछ। किशोरीलाई पारम्परिक नेवारी पहिरन, हाकुपटासी, गहना र श्रृङ्गारले सजाइन्छ। यो चाहिँ कति कतिचोटि पूजा गर्नुपर्ने हुन्छ?
पाँच पाँच।
पाँच पाँचचोटि। उनीहरूलाई विवाहको प्रतीकको रूपमा टीका, माला, पोते अनि विधिपूर्वक बेलफलसँग विवाह गरिन्छ। वेल विवाहको परम्परा अहिले पनि नेवार समुदायमा मजबुत रूपमा जीवित छ, तर आधुनिक समयसँगै यसको अर्थ र दृष्टिकोणमा केही परिवर्तन देखिन थालेको छ। कोहीले यसलाई महिला सशक्तिकरणको प्रतीकको रूपमा हेरेका छन्, किनकि यसले विधवा हुनुको सामाजिक कलङ्कबाट रक्षा गर्छ भने अर्कोतर्फ केहीले यसलाई बालिकामाथि हुने धार्मिक दबावको रूपमा हेर्ने गरेको छ। शिक्षित पुस्तामा वेल विवाहलाई परम्परा र सांस्कृतिक पहिचानको संरक्षणको रूपमा जगाउने प्रयास भइरहेको छ, तर यसको अर्थ र कार्यान्वयनमा सजगता अपनाउनु पर्ने आवश्यकता पनि महसुस गरिएको छ। बालविवाहको सन्दर्भमा वेल विवाहबारे आलोचना पनि हुने गरेका छन्। यो बेलसँग बिहे गर्यो भने चाहिँ के हुन्छ, नगर्दा के हुन्छ?
बेलसँग विवाह गरेन भने राम्रो हुँदैन। हाम्रो नेवारको बेलसँग विवाह गर्नै पर्छ, गुफा राख्नै पर्छ, नत्र नेवार हुँदैन।
हुँदैन है।
अनि के गरी मऱ्यो भने पनि जुठो पिण्ड केही पनि लाग्दैन।
बेलसँग बिहे गरेपछि है। यो चाहिँ जन्मेपछि एउटा गरिने कर्म अन्तर्गतै पर्छ है। माथि नै फर्किनु पर्यो नि भगवानैपट्टि।
ल, नमस्कार गर।
नमस्कार गर। माथि, माथि, माथि भगवानलाई नमस्कार गर्ने।
माथि फर्केर गर्ने, यस्तो गर्ने। चन्द्रमा भगवानको पूजा गर अब माथि नै है। पाँचचोटि। यसको घुम्टो खोइ?
यसको घुम्टो त कहाँ राखेँ हो मैले?
त्यो चाहियो यहाँ अब।
पर्समा नि
घुम्टो ओढाएन नि, घुम्टो ओढाएन।
ओढ्नी छ नि, अस्तिको ओढ्नी ल्याऊ पहिला।
कोठामै छ, म गएर लिएर आउँछु।
कतिचोटि भयो? तिनचोटि भयो। भयो होइन छोरी, अब तिमी
रिया, कस्तो लागिरहेछ?
सब कि त यो हामीले दिने यो त्यही भएर अलिक
राम्रो लागिरहेछ? आमा, पहिला पहिला चाहिँ कसरी गर्थे यो बेलसँग बिहे गर्दाखेरि?
बेलसँग बिहे गर्दा यस्तै गर्ने हो नानी। पहिला बेलसँग बिहे गर्ने, अनि त्यसपछि अनि गुफा राख्ने, कुने चोलोको गरेर बेलसँग बिहे गर्नुपर्छ। पहिला त कुने चोलो नै गर्नुपर्छ नि। अस्ति गरिसक्यो यो सबै। त्यो विवाह पञ्चमी दिन भयो हेराउनु पर्दैन क्या। अघि पछिको त हेराउनु पर्यो होइन, विवाह पञ्चमी दिनै हेराउनु परेन, त्यही हो।
कति वर्षसम्मकोलाई गुफाहरू राख्छन्?
अब यो जन्मेको 2 महिनादेखि 13 वर्षसम्म, त्योभन्दा पछि छु भएपछि हुँदैन।
ए,
छु हुनुभन्दा अगाडि नै गर्नुपर्छ।
अगाडि नै राख्नुपर्छ।
त्यो मिन सुन्नु हुँदैन छोरी।
गुफा चाहिँ कति दिन राख्छन्?
12 दिन,
12 दिन राख्छन् है।
12 दिन राखेर निकाल्नुपर्छ।
यो गुफा राख्दा चाहिँ के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्नु त?
गुफा राखेपछि घरमा पूजाआजा गर्नु हुँदैन। अब केटा मान्छेको मुख हेर्नु हुँदैन, उज्यालो भनेपछि कहीँबाट पनि देख्नु भएन, त्यसरी राख्ने हो गुफा। हामी नेवारको गुफा नराखेदेखि त त्यो कर्म नै चल्दैन क्या। कर्म चलाउनु पर्छ गुफा राखेर उसको, त्यही भएर अस्ति नै गरिदिन्छ क्या त्यो।
छोरी मान्छेको चाहिँ जसरी पनि गुफा राखेर कर्म चल्नु।
यदि अब गुफा नराखिकन छु भयो भने ऊ हुन्छ क्या, झ्याम्पामा राखेर फुटाएर निकाल्नुपर्छ।
ए।
झ्याम्पाभित्र राखेर, झ्याम्पा भने मतलब ऊ त्यो ऊ जस्तै क्या छोरी मान्छे एकदमै धेरै मनपर्छ त आफूलाई त।
हाम्रो सन्तान पनि छोरी कसैको छैन र एउटा परिमाइती खलकमा पनि।
भने यो एउटा मात्रै हो।
अन्त?
अब पास्नी भनेको छोरा मान्छेको त अब 6 महिनामा गरिन्छ, छोरी मान्छेको चाहिँ 5 महिनामा गर्नुपर्ने हुन्छ है। पहिला पास्नी गरिन्छ, त्यसपछि अनि अब पास्नी गरेपछि गुन्यो चोलो गरिन्छ। गुन्यो चोलो गर्नलाई पनि साइत हेरेरै उसलाई राम्रो कपडा लगाइदिएर अब त्यो गुन्यो चोलोको चोलो नै चाहिन्छ, धोती नै चाहिन्छ। नेपाली पोसाक भने त्यही हो नि कि चोलो धोती अनि ओढ्नी ओढाइदिनु पर्ने हुन्छ।
अरू त खानै मिल्दैन दिदी, रियाले केही खान मिल्दैन।
अनि कपालमा धागो कोरिदिनु पर्ने हुन्छ।
मलाई पनि भोक लागिरहेछ।
एकछिन पख न। अनि त्यहाँबाट यो बत्ती नबालिकन नानीले खानु हुँदैन क्या। अनि त्यति गरिसकेपछि अनि बेल विवाह गर्ने भनेको ऊ यस्तो यो टिप्नुपर्छ। यो हेर्नु तपाईँ अब लेख्ने मान्छेलाई मैले भनेको है, यसरी ऊ यहाँभित्र बेल राखेको छु यहाँ।
हजुर।
यो अस्ति बेल विवाह गरिसकेँ, यो आज उहाँलाई पूजा नगरिकन यसलाई केही गर्नु पाएन। उहाँको श्रीमान हो यो पहिलाको के होइन। बेल विवाह गरिन्छ। अनि बेल विवाह गरेपछि अनि फेरि गुफा राख्नुलाई पनि सगुन गर्नुपर्छ। पहिला नुन नराखेको अन्डा तारेर दही र त्यो खुवाउनुपर्छ। अनि गुफा राखिन्छ। नङ केस सबै गर्नुपर्छ। यस्तो गरेर सबै खुट्टामा पनि यस्तो लाउनुपर्छ। देखाइदियो छोरो, त्यहाँ दिदीले भिडियो गरिरहेको। यस्तो गरेर यसरी सबै यस्तो गरेर हाम्रो नेवारी कल्चरमा यो लाउनै पर्छ। अनि गुफा राखेपछि भोलि बिहान भएपछि उसको घुम्टोले सबै छोपेर उज्यालो नदेख्ने गरेर उसलाई 112 पहिला घामको पूजा गर्न लाउनुपर्छ। अनि 112 जुनको, 112 धरतीको, 112 आकाशको होइन। अनि त्यसपछि अनि 5 चोटि भीमसेनको, गणेशको 5 चोटि त्यसरी पूजा गर्न लाइन्छ। अनि त्यसपछि गुफा राख्नु सम्पन्न हुन्छ। अनि उसको बाबाले पनि हेर्न पायो, मम्मीले पनि हेर्नु पायो, अरू मान्छेले पनि हेर्नु पायो। नत्र केटा मान्छेले हेर्नु हुँदैन, केटीले मात्रै
अहिले पनि 12 दिनै राख्छन् गुफा?
राख्छन् राख्छन्।
राख्छन् है।
गाउँमा चाहिँ अब 12 दिन राखेरै उयो गर्छ। यहाँ चाहिँ अब सजिलो छ, एक रात राखेर निकालिदिन्छ।
ए।
अब अरू बसिरहेको हुन्छ होइन, त्यहाँ लगेर मिसाएर एक रात राखेर निकाले पनि हुन्छ। किनभने आफै 12 दिन बस्नुपर्छ भन्ने छैन। अब त्यो 12 दिनको पूजा चाहिँ 12 दिनको गर्नुपर्छ। हामीले जे खानेकुरा खाएको पनि त्यो 12 दिनको चढाउनु पऱ्यो, 12 दिनको ऊ सबै त्यही गर्नुपर्छ सबै। अब नेवारी कल्चरमा त अब सुपारीदेखि लिएर सबै थरी 12 थरी नै चाहिन्छ। फुल पनि त यहाँ पाइँदैन। मैले त्यो 12 थरी त अलिक पुगेन होइन, नपुगे पनि 12 थरी सम्झेर अनि यहाँ उ गरेको
सम्झेर गर्न पाइयो है।
सम्झेर गर्नु पाइयो। फुलपाती नभई हुँदैन, उसले यो पूजा आज नगरी भएन। त्यही हो।
ल आयो है, आयो आयो आयो, ग्रेभी आयो, चिकन ग्रेभी आयो। ल कति खाने हो, खाउँ है, खाउँ है।
नुन हेर, नुन नुन।
तल किन टाँसियो यसरी?
चिकन रोस्ट बवाल छ है ल।
दादा, आफू ठुलो भएर
नभए त कामै चल्दैन।
आधी आफ्नो आधी भाडाको।
बत्ती बालेपछि चाहिँ के हुन्छ अरे आमा?
बत्ती अब भगवान्को नाममा त आरती गर्नै पर्छ नि।
आरती गरे हो है यो चाहिँ।
बत्ती बाल्नै पर्छ। धुप पनि बाल।
पूर्वै फर्काइदिनु न बत्ती।
हो, त्यता फर्काएर।
सबैतिर लागोस् भनेर हो।
हो नि।
के के हालेर फिस फ्राई बनाउनु पर्छ?
ए, नुन मसला सबै हाल्नुपर्छ।
के के मसला त भन्नु?
गरम मसला, ल्वाङ, सुकमेल, दालचिनी, अलैँची सब हाल्नुपर्छ।
पहिले पूजा गर्ने भन्नु
ल, अब पूजा गर।
अनि फेरि
अब पखाल।
अनि पानी खाने हो, अनि धुने हो है। पानी चाहिँ छैन।
ए, हाल्नु।
अँ।
केही मानव अधिकारवादी र आधुनिक शिक्षाविदहरूले यसलाई बालिकाको स्वतन्त्रता र मानसिक विकासमा असर गर्ने परम्परा भनेका छन्। यद्यपि यो विवाह कानुनी रूपमा मान्यता प्राप्त विवाह होइन र यसपछि केटीहरूको जीवनशैलीमा तत्काल प्रभाव नपरे पनि परम्परागत मानसिकताको गहिरो प्रभाव पर्ने चिन्ता व्यक्त गरिएको छ। वेल विवाह नेवार समुदायको गहिरो सांस्कृतिक जरा भएको परम्परा हो, जसले धार्मिक, सामाजिक र भावनात्मक पक्ष समेटेको छ। यस परम्पराले परम्परागत विश्वास, लैङ्गिक भूमिकाको चिनारी र समाजमा महिलाको अवस्थालाई चित्रण गर्छ। आधुनिक युगमा यसको पुनर्व्याख्या र जिम्मेवारी अभ्यास आवश्यक छ, ताकि परम्परा पनि जोगियोस् र बालबालिकाको अधिकार पनि सुनिश्चित होस्।